नमस्कार साथीहरू, गुड इभिनिङ। नेपाली राजनीति दुई धारमा चलिरहेको छ। एउटा धार छ राष्ट्रिय स्वतन्त्र पार्टी र अर्को छ संस्कृति पार्टी। लाग्छ अब नेपालमा यी दुई पार्टी मात्रै जीवित छ, अरू त लगभग लगभग डेड जस्तै छ, एकदम मौन छ, न बोल्छ न के गर्छ। त्यता ठुला ठुला दलहरू अहिले चाहिँ नि एकदम साइलेन्ट मोडमा बसिरहेको छ, उनीहरूको त अहिले केही कुरा पनि आउँदैन। हाल संस्कृति पार्टी र रासपा दुईटै पार्टीका सभासदहरूको नराम्रा राम्रा पक्षहरू बाहिर आउँदैछन्, सामाजिक सञ्जालमा यत्र तत्र छ्यापछ्याप्ती छापिँदैछन्। तीमध्ये एउटा छ राष्ट्रिय स्वतन्त्र पार्टीको हालसालै एकदमै भाइरल सभासद हुनुहुन्छ कृष्ण कुमार कार्की। उहाँ चाहिँ नि अब जापानबाट फर्केर आउनु भएर अस्ति 23-24 को आन्दोलनमा चाहिँ नि उहाँको नाम एकदमै भाइरल भएको छ। अहिले उहाँको कर्तुतहरूको विषयमा छ्यापछ्याप्ती बजारमा छ, त्यो अब मैले भन्नु पर्दैन, तपाईँहरू सबैलाई थाहा छ। र अर्को छ संस्कृति पार्टीको विषयमा संसदीय पार्टीकै सहसचिवले चाहिँ नि पार्टीको विषयमा नराम्रा कुराहरू भन्दै आइरहनु भएको छ र त्यसको केही भागहरू मैले यो भिडियोमा एट्याच जोडिदिएको छु, तपाईँहरूले हेर्नुहोला र कमेन्ट, लाइक, सब्सक्राइब गर्नुहोला। धन्यवाद।
हर्क साम्पाङले चलाएको श्रमदानमा चाहिँ छोरा मान्छे जानु, छोरी चेली चाहिँ नपठाउनु, त्यहाँ चाहिँ असाध्यै सांस्कृतिक विचलन छ। अनि त्यहाँ दुईटा कारणले श्रमदानमा मान्छे जान्छ, एउटा चाहिँ चन्दा पैसा त्यो चलाउन पाएर, त्यसको कुनै अडिट छैन, अर्को चाहिँ केटा र केटी घुम्न पाएर कि सिधा भाषामा भन्नुपर्दा त्यो सांस्कृतिक विचलन छ। धेरैवटा डिभोर्स केसहरू इलाकासम्म पुगेको छ भन्ने कुरा आउँछ बारम्बार के, अहिले चाहिँ खुलेरै आयो सहसचिवबाटै। खास के हो सर यो भित्र त्यस्तो हो?
होइन, अब हाम्रो पार्टीमा आएर डिभोर्स भएको कुराहरू सत्य तथ्य को को भयो, को को श्रमदाताहरूले गरे, ती कुराहरू व्यक्तिगत कुरा हुन्।
सहसचिवले म बारम्बार प्रमाण दिन्छु भन्ने स्ट्याटस लेख्नुहुन्छ नि त बेला।
मेरो घरमा आउनु मिलौँ भन्नुभएको रहेछ, शुक्रजीले भन्नुभएको है मलाई, मेरो घरमा बार बार बोलाएको, मेरो घरमा आउनु भनेको, उहाँ नआएर उहाँले दिनुभएछ, अब मलाई अझै सजिलो भयो भन्ने कुरा गर्नु।
राजेशजीले चाहिँ शुक्रजीलाई चाहिँ मुद्दा हाल्नु भएको छ इलाकामा?
हो, हो, किटानी जाहेर भयो त, शुक्रजीलाई आज बोलाएर जानुभयो त शुक्रजी।
किटानी जाहेरी।
इलाका प्रहरी कार्यालयमा दैनिक जस्तो सम्बन्ध विच्छेदको मुद्दाहरू दर्ता हुँदैछन्। उहाँको कारणले अब धेरैजनाको अब घरबार बिग्रिने, अब धेरैजनाको नाता सम्बन्ध तोडिने अवस्था पछिल्लो समयमा जुन त्यो नजिक पुगिरहेको छ, त्यो चाहिँ खतरनाक। बालिकालाई यौन दुर्व्यवहार गरेको कुरा एक दिन न एक दिन यथार्थ कुरा बाहिर आएको दिन चाहिँ कोही पनि तपाईँको कानुनबाट चाहिँ भाग्न पाइँदैन। श्रमदाताहरूले को गतिविधि पछिल्लो समयमा बाहिर आइरहेको छ। तपाईँको यहाँ इलाका प्रहरी कार्यालयमा दैनिक जस्तो सम्बन्ध विच्छेदको मुद्दाहरू दर्ता हुँदैछन्। यसले तपाईँको समाज हामी निर्माण गर्दैछौँ कि समाजलाई विभाजित गर्नतिर लाग्दैछ?